हाल्नुभयो होइन कुन्दाजीले, अनि हाम्रो
यो खास गरेर धरानमा एउटा थिएटर हल निर्माणको लागि हो होइन। यो थिएटर हल निर्माण चाहिँ धरान नगरपालिकाकै संरचनाको लागि, उसकै विकासको, उसकै बौद्धिक प्रतिको लागि गर्न आँटेको। तर यहाँनिर सांसद कोषबाट आएको 40 लाख रुपियाँ फिर्ता जाने भयो यो जग्गाको अभावले गर्दाखेरि। अहिले सभागृहमा एउटा जग्गा भेट्यौँ, त्यहाँको डिपिआरमा त्यो पुनर्निर्माण गर्ने क्रममा त्यहाँ बनाऊ भनेर भनेको अहिले केही दुई चारजना मान्छेहरूको चाहिँ विरोध खप्नु पर्यो होइन। कलाको विरोधी भन्छु म, कला विरोधी, रङ्गमञ्च विरोधी, साहित्य विरोधी मान्छेहरू रहेछन्। ती मान्छेको पहिचान हुँदैछ। अब यो धरानकै एउटा गहना, धरानकै एउटा संरचना बनाउने क्रममा उल्टै नगरपालिकाले हामी कलाकारलाई बोलाएर बनाऊ है भनेर हामीलाई रकम दिएर हामीलाई चाहिँ कार्य विभाजन गर्नुपर्ने, हामीले गरौँ भन्दाखेरि उल्टै अवरोध सिर्जना हुन्छ। यो चाहिँ एउटा के भने विडम्बना छ।
त्यो चाहिँ कहाँ यहाँ नगरपालिकाबाट भयो अथवा कताबाट चाहिँ विरोध भएको दाइ त्यो?
यो केही राजनीतिक व्यक्तिहरू अरे होइन। अब जस्तो हामीले के अरे प्रदेश सभामुखदेखि लिएर यहाँको मेयर, उपमेयरदेखि लिएर वडा समितिदेखि लिएर वडा कमिटी पार्टीहरूदेखि लिएर यहाँको बुद्धिजीवी वर्ग सबैसँग बसेर कुरा गरेर समर्थन प्राप्त गरेर उहाँहरूको सहमति भइसकेपछि पहल समितिलाई, थिएटर निर्माण पहल समितिलाई निर्माण समिति पनि बनाएर अगाडि बढ्न खोज्दा दुई तिनजना मानिसहरू अहिले अड्किलो होचो गरिरहेछ। अब उहाँहरूले कि त धरानलाई कला, साहित्य, संस्कृति केही चाहिँदैन है, यो चाहिँ एकदम के अरे मात्र चाहिँ कलाविहीन सहरको रूपमा हामी बनाउँछौँ भनेर भन्नु पर्यो, होइन भनेदेखि हाम्रो त्यो उपयुक्त ठाउँमा हामीलाई बनाउन दिनु पर्यो भन्ने हाम्रो मुख्य माग
तपाईँहरूको भनाइ चाहिँ त्यो सभागृहकै जुन जग्गा छ त्यतै नजिकै।
हो। किनभने सभागृह भनेको आफैमा सेमिनार, सभा, गोष्ठी गर्ने एउटा बौद्धिक थलो हो होइन। त्यो बौद्धिक थलोमा रङ्गमञ्च भनेको अर्को चाहिँ के भनेदेखि युवा चेतना बोध गराउने, संस्कृतिको निर्माण गर्ने एउटा चाहिँ के भने सम्भाग हो। त्यसलाई ती छेउमा भइदियो भने एकअर्कामा राम्रो कम्बिनेसन हुन्छ, सहकार्य हुन्छ, त्यो ती हुनुपर्ने हो। तर यहाँका केही व्यक्तित्वहरू चाहिँ त्यसको विरुद्धमा लागिरहेका छन्।